ल तिमीहरू यहाँ आनन्दले माया र प्रेमका कुरा हेरेर बस, म चाहिँ ऊ त्यहाँ पर मान्छे आयो कि आएन हेरेर बस्छु। मान्छे आयो भने सिट्ट सुसेल्छु, तिमीहरू यो ढोकाले घाप्ला फुल पारेर छोपिहाल है। ल भनिरहेको छु नि मैले।
छुटाउन सक्दैन होइन, छुटिसक्यो अब। त्यो मुला साग यो गाउँमा एक बस्दैन, दुई बस्दैन, तीन बस्दैन।
धन्यवाद सम्धिज्यू, तपाईँको यो गुण तपाईँ मरेर गए पनि म कहिले बिर्सिन्न।
के भन्नुहुन्छ तपाईँ?
अच्छा माफ सम्धिज्यू, म मरेर गए पनि तपाईँको यो गुण बिर्सिन्न भन्न खोजेँ क्या मैले, बुझ्नुहोस् न।
आमाजु, आमै आमै,
छोरी त यहाँ के गरिरहेकी हँ?
अब आमा कति घरको काम गरिरहनु हैरानै भएँ के म त। यसो आराम पनि गरौँ अनि यो जङ्गलको फ्रेस हावा खाउँ भनेर यहाँ आइरहेको।
अनि तेरी आमाजु चाहिँ खोइ नि, कि त्यही पासाको नातिसँग लठारिराखी छे?
कहाँ लठारिनु नि, अहिले त उनीहरूको माया र प्रेम त छुटिसक्यो।
ए छुटी पो सक्यो? अब त्यो सुँगुर नाकेर हाँडी घोप्टिएको जोडी पनि मिल्दैन थियो, ठिकै भयो। ल म घाँस काट्न हिँडेँ कि तँ पनि छिटो घर जा है, अहिले म हिँडेँ।
ल ल ल बिस्तारै जाऊ, ल लिउ।
कस्तो ठाउँमा आएर।
आमाजु, ए आमाजु,
छोरी चाहिँ यस्तो असल, आँखामा राख्दा पनि नबिजाउने जस्ती, त्यो आमा चाहिँ।
ए आमाजु, त्यसरी चाहिँ नभन न, जे भए नि ती मेरी आमा होइन नि। अहिले आमालाई बोलाइदिउ, खुरुखुरु लभ गरेर बस नि तिमीहरू। आमाजु, बा दारी बा।
बुहारी होइन, निर्मली त घर छैन नि त, कहाँ गएछ त्यो?
हजुर, घर छैन नि, माथि चोटा त हेर्नुभयो।
छैन। चोटा कोठा बुइगल सुइगल सबै खोजिसकिन्, छैन त्यो, कहाँ गएछ?
ए लौ न, कहाँ गएको? ए घाँस गइचिन् नि, घाँस।
ए घाँस पो गएछ। ल डोको यहाँ छोडेर कहाँ चाहिँ मरेछ त्यो?
यो डोकोमा त मान्छे छैन वा।
छ अहिले फुस्क्यो भने आँखा फुट्दैन।
लप्सी झार्दै जा भने होइन, तिम्रो त कोठीमा ठ्याक्क
अहिले यो काँडले मेरो आँखामा लागेको के गर्थिस्?
लाग्न नि सक्छ। मेरो त रामबाण हो, नहेरिकन फुत्त हान्दाखेरि पनि उडिया चरा खस।
अनि ए बान्जे, के गरेको? आँखा छैन देखेको छैनस् क्या हो? यो अर्काको नयाँ साडी सुकाएको, यसले लगेर यहाँ छेड्यो भने के हुन्छ? अस्ति मात्र 4800 हालेर किनेको नयाँ साडी हो आफ्नो यो। कस्तो कस्तो माग्नेको यो सन्तानहरू पनि हो क्या।
यो साडी पुवाल पऱ्यो भए तेरो दिमागमा पुवाल पर्छ।
हेलो,
हेलो,
हजुर हजुर, कहाँसम्म आउनुभयो?
म यहाँ कहाँ खै, यहाँ एउटा सुन्तला बोट्ने आइपुगेँ म।
हजुर त्यहाँबाट सिधै अगाडि आउनुहोस्, त्यहाँ चौतारा आउँछ। चौतारामा राजु मास्टर साहबको घर कहाँ छ भन्नुहोस्, जसले पनि भनिदिन्छ।
चौतारै भेटेको छैन मैले, खै चौतारो?
हेलो,
हेलो, मैले केही सुनेको छैन, मैले
सुनिएन रे? हेलो, कस्तो नसुनिए यो?
केही सुन्दैन, राख्नु त म फेरि यता गर्छु।
बाणहरूका किसिम थाहा छ? बाण कति किसिमका हुन्छन्? ल आज मैले बाणको तालिम दिने दिन परेको रहेछ साना भिनाले। यहाँ हेर, यस्तो माथि हेरेर तल हेर्ने, बाण माथि फुत्त हानेको यो अग्नि बाण हो। यस्तो छड्के हान्ने हुन्छ नि, छड्के हान्ने भने छड्के बाण, यस्तो कोर्से हान्ने भनेको यस्तो यस्तो जिउ कोर्से कोर्से पार्नुपर्छ, कोर्से बाण भन्छ। यस्तो गरेर यो जिउ पनि यस्तो टेढो बनाउने, यस्तो गरेर यस्तरी हान्ने टेढे बाण होइन। अनि यस्तो गरेर यो घोप्टे बाण भन्ने थाहा छ? घोप्टे बाण, घोप्टे बाण भनेको यस्तो गरेर यहाँबाट
यसलाई चाहिँ उताने बाण भन्छ फेरि। तँलाई भाते कसले तँलाई यो लिएर चल्नु भन्छ कसले भने? ल्याएर मोबाइल, दिदीको मोबाइल हरायो भने चाहिँ यसले बोकेर हिँड्नु।
यसले
यस्तो बोकेर हिँड्नुहुन्छ। 50 सालमा चाहिँ नि उहाँ टिभीमा चाहिँ राममाण कि के देखायो, बच्चाहरूले आफ्नो साथीहरूको आँखा फ्याट्ट फ्याट्ट फुटाएर यस्तो चिज चलाउने खेल्ने चिज हो।
भनेकै मान्दैन।
त्यत्रो दुःख गरेर बनाएको बाण खेल्ने चिज हो, नखेल्ने के बाणमा सुत्छन् र
बोकेर आऊ त।
मैले बिहानदेखि घर खोजे खोजेछु, घरै भेटिनँ। एउटा मान्छे पठाइदिनु त बहिनी।
ए मान्छे पठाइदिनु? ए भइहाल्छ नि दाइ, हाम्रोमा छ्याछ्यास्ती छँदैछन् मान्छे क्यारे। हुन्छ हुन्छ दाइ।
ए दाइ
अझै पोलिरहेछौ।
त्यो तल को पिपल बुढा को मान्छे आउने भने घर देखिन जाउ त, लिएर आऊ त जाऊ।
त्यो पिपलको बोटदेखि अलिक तलतिर जाने एउटा ठुलो भिर आउँछ, त्यहाँबाट हाम फालेर मर्नु भन्दै नि को?
नकराइ धेरै, अझै कुट्न पुगेको छैन तँलाई।
म लिएर आउँछु।
ल छिटो आउनु है त, त्यहाँ सामानहरू पनि लिएर आएको होला, लिएर आउनु सँगै, छिटो आउनु त्यहाँ।
के ढङ्ग गर्छ घर त्यो जस्ता उकिन्न।
त्यहाँ उकिन लागेको छ र ठोक्दै।
अरे हजुर हरियो पहेँलो निलो आयो बेलुन आयो हजुर, बेलुन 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 आयो बेलुन। अरे हजुर बेलुन, ए बाजे बेलुन किन बेलुन?
ओहो, अर्काको बच्चाले बेलुन देखोस् अनि त्यस पछाडि मम्मी बेलुन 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 भनेर उफ्रियोस् अनि पिराएपछि बिक्छ भनेर ल्यायो होला।
अनि बच्चालाई नकिने कसले किन्छ हजुर? ठुलो मान्छेले किन्ने। तपाईँ कतिवटा छ बच्चा?
मेरो कतिवटा छ
हजुर?
ए घरमै गएर गर्नुपर्छ।
हो हस्।
एकछिन घर, मेरो घर जाउँ नि। ध्यान
कतिवटा किन्ने भन्नु न।
ठोक्ने यहाँ
कतिवटा किन्ने एकछिन। ए बहिनी यता बाहिर आउँछ।
किन ल्याएको
किन बोलाउन के?
उहाँ तल चौतारासम्म किन जानु पर्यो? हो यो बेलुन जुन घर यसरी माथि छरिया छ त्यही घर हेर्दै आउने भनेर फोन गरिदिउँ त्यसले चाहिँ।
ल गर्दा गर्दा
ल हुन्छ भइहाल्छ।
अनि तुरुन्तै यहाँ त्यो मसला ससला हालेर जाइफल हालेर सुकुमेल हालेर चिया यता बस्नु एकछिन बस्नु।
एउटा फुटाइ हेरौँ त बाणले।
बस्नु। ए अहिले तिर्नुपर्छ मान्छेको बेच्ने कुरा। एकछिन यहाँ बाँधिराखौँ न।
एउटा केही हुँदैन है।
ल बस।
त्यहाँबाट सिधै गाउँ पस्नु, त्यहाँबाट यसो घर माथि हेर्नु, माथि धेरै बेलुन उडाइरहेको छ, त्यही घर हो।
ए बेलुन ठडा घरमा आउनु।
कतिवटा किन्ने हो बाजे बेलुन?
ए बेलुन कतिवटा किन्ने भन्दाखेरि अहिले हामी सबैजनाको बच्चाहरू खेल्न गइरहेछन्, जेठाको माइलाको काइलाको
मेरो छुट्ला नै बच्चा
सबैको गर्दाखेरि चाहिँ नि 18-19 जना छन्।
कहाँ 18-19 32-33 भन न।
त्यो जतिवटा बच्चा आउँछन् त्यतिवटा बेलुन किनिदिने।
मलाई हतार भइसक्यो, किन त कन्फर्म हो?
किन्ने आउने बित्तिकै तपाईँको यो सबै बेलुन।
बेलुन खै?
यी झुन्ना अहिले बाँधेको थियो त यहाँ नि।
बेलुन खै? बेलुन बेलुन
होइन, बेलुन खोइ? साडीमा बाँधेको होइन, साडी खोइ?
बेलुन खोइ?
साडी खोइ?
बेलुन खोइ?
साडी खोइ भने साडी खोइ?
बेलुन खोइ?
होइन, साडी ठुलो कि बेलुन ठुलो भने?
बेलुन ठुलो।
साडी ठुलो।
बेलुन ठुलो।
साडी ठुलो।
बेलुन ठुलो।
साडी ठुलो।
दुइटै ठुलो। ऊ माथि ठुलो भइरहेको छ।
ल यो साडी।
बा चिया।
खाली परेको छ। मसँग नाटक गर्ने हँ? आमाजुलाई सम्झाइ बुझाइ लाइनमा ल्याउली भए त उल्टो उहीसित साँठगाँठ गरेर मलाई पङ्गु बनाउने। तिम्रो अनुहार हेर्नु परेको छैन मलाई, गइहाल्यो।
तिम्रो कारणले गर्दाखेरि उहाँ बाले थर्काए मलाई। म तिमीहरूको यो लभ चक्करमा चाहिँ केही गर्न सक्दिनँ, छोडिदेऊ त्यो फाँसीदारलाई।
कहाँ छोड्न सक्नु, कस्तो माया लाग्छ।
त्यही त, अब कति माया लाग्छ भन्ने कुरो त म यहाँ लुकिया देखेर थाहा भइहाल्यो होला नि। सुन्टली, अघि बा नभएको बेलामा आउनु त आइहाल्यो, अब अहिले जाउँ भनेको बा डारीमा डङरङ्ग त्यहाँ बसिरहेछ। के गरी घर जाने? लौ न च्यानल फिट गरिदेऊ न भए।
के आइलाग्यो होला मलाई। ल ठिक छ, म त्यहाँ बालाई भित्र भान्सामा लान्छु, त्यही बेला फुत्त भाग्नु। बा त्यो अघिको चिया पोखिहाल्यो बालाई नि। अब म अर्को एक कप मिठो चिया अनि खाजा बनाएर खुवाउँछु नि, जाऊ हिँड्नु भान्सामा।
कसैले लान परेको छैन मलाई भान्सा सान्छामा।
बा अब गल्ती भइहाल्यो, एकचोटिलाई माफ पाउँ के बा? अब आइन्दा त्यस्तो गर्दिनँ। अन्नको त के दोष त, खाजा त खान जाउँ न बा, हिँड्नु न बा।
खान परेको छैन मलाई।
झन्डै लडेको।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै।